नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्युजमा स्वागत छ। राजनीतिक प्रतिवेदन र कार्यविभाजनको विषयमा विवाद हुँदा लामो समयदेखि स्थगित हुँदै आएको नेकपा सचिवालयको बैठक आज बस्दैछ। बैठकको प्रारम्भमा नै राजनीतिक प्रतिवेदन पारित गर्ने अध्यक्षद्वयको तयारी छ। पार्टीको सिद्धान्त बहुदलीय जनवाद र एक्काइसौं शताब्दीको जनवादलाई संयोजन गरेर जनताको जनवाद बनाउने भन्ने कुरामै एकीकृत पार्टीमा नेताहरूको मत बाजिएपछि यसैलाई मुख्य एजेन्डा बनाइएको छ। प्रतिवेदन पारित भए लगत्तै पार्टीको आधिकारिक सिद्धान्त लागू हुने स्पष्ट नेता कार्यकर्ताले देखेका छन्। त्यससँगै कार्यविभाजन समेत टुङ्गो लाग्ने हुँदा भोलिको सचिवालय बैठक महत्वका साथ हेरिएको छ। अब आफ्टर्नुन न्युजका हेडलाइन्स। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दै सांगठनिक एकता प्रक्रिया र समसामयिक विषयमा छलफल हुने। दुई दिन अघि सुरु भएको मनसुन सोमबारसम्म सुदूरपश्चिममा पुग्ने, पूर्व तथा मध्य क्षेत्र आज सामान्य वर्षा। आईसीसी विश्वकप एक दिवसीय क्रिकेटमा आज उपाधि दावेदार भारतले अफगानिस्तानको सामना गर्दै अफगानिस्तान पहिलो जित निकाल्ने दाउमा। चिली कोपा अमेरिका 2019 को क्वार्टर फाइनलमा प्रवेश, इक्वेडर 2-1 ले पराजित। र धेरै हताहत हुने भएपछि इरानमाथि हवाई आक्रमण रोकेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई, इरान परमाणु हतियार युक्त देश हुन नसक्ने दावी।